नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज चैत 9 गते सोमबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। ढिला नगरिकन आजको राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। मान सम्मान पाइने समय छ। बोलीको भरमा सिताएको काम बन्नेछ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछ भने सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ भने रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष समारोहमा सहभागी भइने मौका मिल्न सक्छ। दोस्रो राशि वृष राशि। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताले पनि थप काम गर्न हौसला प्रदान गर्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। नयाँ तथा रचनात्मक काम प्रारम्भ गर्ने समय छ। तेस्रो राशि मिथुन राशि। समयमा होसियार बन्न नसक्दा खर्च बढ्नेछ। आकस्मिक समस्याले अर्थ अभाव देखा पर्न सक्छ। काममा बाधा र चुनौती झेल्नु पर्ला। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउला। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। आवश्यक पर्दा शुभचिन्तकहरू समेत टाढा हुनेछन्। विदेशी ताक्नेहरूलाई भने यात्रा सम्भावना देखिन सक्छ। चौथो राशि कर्कट राशि। काम भने पनि उठ्नुपर्ने रकम अड्किन सक्छ। नियमित काम तथा व्यवसायमा सामान्य फाइदा भइरहन्छ। समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। परिश्रम परे पनि काम प्रतिफल प्राप्त हुनेछ। आवश्यकता पूरा गर्न सरसापट लिनुपर्ने हुन सक्छ। पछिका लागि लगानी गर्न सकिनेछ भने भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। पाँचौं राशि सिंह राशि। तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सकिनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। व्यापार बढ्नेछन् भने कृषि, पशुपालन तथा पेशा व्यवसायमा लाभ हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने मौका छ। मिहिनेतले नाम, दाम र इनाम दिलाउन सक्छ भने भौतिक साधन जुटाउन दिगो योजना प्रारम्भ हुनेछ। छैटौं राशि कन्या राशि। चुनौतीका बीच अवसर प्राप्त हुनेछ भने प्रयत्न गर्दा नयाँ काम थालनी हुनेछ। सहयोगीहरूले साथ दिनेछन् भने समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। तर परिस्थितिवश फाइदा नहुने काममा अल्मलिनु पर्ला। श्रम परे पनि कामको मूल्य प्राप्त हुनेछ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय लाग्नेछ। सातौं राशि तुला राशि। पहिलेका नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्नेछ हुन सक्छ भने आम्दानी रोकिनाले योजना स्थगित हुन सक्छ। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। काम बिग्रने भएकोले सताउनेछ। परिस्थितिले चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। ठूलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। सानो कमजोरीले सुनिश्चित प्रतिफल समेत हात पर्न सकिनेछ। आठौं राशि वृश्चिक राशि। घुमफिर तथा मनोरञ्जनको समय छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो हुनेछन् भने भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम गर्नु सुरु गर्दा राम्रै हुन सक्छ।
आँटेको काममा साथीभाइबाट सहयोग मिल्नेछ। नौ राशि धनु राशि। स्रोत साधन जुट्नाले मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय भइनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ भने व्यापार लगायत आर्थिक लाभ हुनेछ। नयाँ काम प्रारम्भ हुनेछ। रोकिएका काम बन्नाले काममा उत्साह जाग्नेछ भने मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। दशौं राशि मकर राशि। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। साथ दिनेहरू नहुँदा आफै काममा जुट्नु पर्ला। कमजोर विकल्प अँगाल्नाले ताकेको मौका गुम्न सक्छ। व्यापार तथा आर्थिक गतिविधिमा मन्दी आउनेछ भने अप्ठ्यारा परिस्थितिहरू सुल्झाउन केही समय लाग्न सक्छ। चिताएको काम बिस्तारै भए पनि सम्पादन हुनेछन् भने गुरुजनको मार्गदर्शन र मिहिनेतले मात्र अध्ययन राम्रो हुनेछ। 11औं राशि कुम्भ राशि। आफन्त वा परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा नगर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुनेछ। कृषि, पशुपालन तथा घरेलु काम काजमा बढी प्रवृत्त भइनेछ। तत्काल फाइदा नहुने काममा समय बित्नेछ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम सम्पादन हुनेछ। परिश्रमका तुलनामा प्रतिफल कम देखिनेछ। अन्तिम राशि मीन राशि। हिम्मत गर्दा काम बन्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। छोटो समयमा उपलब्धि हात लागि हुनेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ भने शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। तपाईहरुको राशिफलले जस्तै यो फल बताए पनि राम्रो सोच कर्म राखेर सकारात्मक सोच बनाएर अघि बढ्नुहोला। आजको तपाईको दिन राम्रो रहोस्, शुभ रहोस्, शुभ साइड रहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।